कक्षा 6 का सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरूमा आज 11औं दिनको हार्दिक स्वागत छ। साथै यस भिडियोलाई हेरेर आफ्ना बच्चाहरूलाई पढाइमा सहयोग गरिरहनुभएका मेरा सम्पूर्ण अभिभावकज्यूहरूमा पनि मेरो हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, हिजो हामीले पाठ 2 टाउकाको मोल अन्तर्गत अभ्यास गरेका थियौँ। अभ्यासमा प्रश्न नम्बर 1, 2, 3 गरिसकेका छौँ। 1 र 2, 3 तिमीहरूले पढिसकेका छौ, कपीमा पनि लेखिसकेका छौ होला। आज हामी प्रश्न नम्बर 4 र प्रश्न नम्बर 5 मा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, धेरै पढ्दा हामीलाई गाह्रो हुन्छ हैन, त्यही भएर थोरै थोरै पढौँ अनि ताकि हामीलाई पढ्न र बुझ्न सजिलो होस्। त्यसैले हामी आज 4 र 5 मा मात्रै विशेष छलफल गर्नेछौँ, यिनै प्रश्नको समाधान गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 4 मा छ, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर। यहाँ विभिन्न शब्दहरू दिएको छ। स्वाहा पार्नु, जिद्दी गर्नु, ओठ तालु सुक्नु, रहस्य खुल्नु, युक्ति निकाल्नु, मरिमेट्नु, यस्ता शब्दहरू दिएको छ। यी शब्दहरूलाई हामीले अब अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्दछ। वाक्यमा प्रयोग गर्दा हामी पाठमै आधारित रहेर यी दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्यौँ भने सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, पहिलो शब्द छ यहाँ स्वाहा पार्नु। स्वाहा पार्नु हामीले किताबबाट पनि पढिसकेका छौँ। यो पाँचौँ अनुच्छेदमा यहाँ महामसान महाराजको अगाडि गएर बडा इन्साफी, महाराज मलाई सपनामा यस खप्परले आएर भन्यो मेरो मोल कति पर्छ, त्यो ठिकसँग बताइस् भने म यहाँबाट फर्कन्छु, नत्र भने त तेरा सन्तान र सम्पूर्ण देशभरि खप्परै खप्पर पारिदिन्छु, सारालाई स्वाहा पारिदिन्छु भनेको छ। त्यसैले हामीले मिलाएर लेखिदिए पुगिहाल्छ। जस्तै यहाँ महामसानले राजालाई टाउकाको मोल कति पर्छ बताउन नसके सारालाई स्वाहा पारिदिन्छु भनी प्रश्न गर्यो। यसरी हामीले वाक्य बनाएका छौँ। तिमीहरू पनि यसरी वाक्य बनाउन सक्छौ। यो वाक्य भइसकेपछि अर्को जिद्दी गर्नु शब्द छ यहाँ। जिद्दी गर्नु, जिद्दी गर्नुमा यहाँ यसरी वाक्य बनाउन सकिन्छ। महामसानकी कान्छी छोरीले महामसानलाई टाउकाको मोल बताउन जिद्दी गरी। मध्यरातमा बैठक बस्दा मसानहरू जम्का भेट हुँदा महामसानकी कान्छी छोरीले टाउकाको मोल त सजिलो हुन्छ, तर यत्र बुद्धिजीवीले नि बताउन नसकेपछि यसको गाह्रो हुन्छ हुँदो रहेछ है बाबा भनेर मलाई नि बताउनुहोस् न भनेर जिद्दी गरेपछि महामसानले आफ्नी छोरीलाई टाउकाको मोल बतायो। तिनै कुराहरू हामीले यहाँ लेखेको हो। जिद्दी गर्नुलाई वाक्यमा प्रयोग गरेर महामसानकी कान्छी छोरीले महामसानलाई टाउकाको मोल बताउन जिद्दी गरी, यति लेखेपछि पुगिहाल्छ। यो जिद्दी गर्नु, यहाँ जिद्दी गर्नु न भनेर लेख्न पर्दैन, जिद्दी गरी, जिद्दी गर्यो, जसरी मिलाए पनि पुगिहाल्छ। त्यसमा विद्यार्थी भाइ बहिनीहरूले केही चिन्ता गर्नु पर्दैन। वाक्य बनाउँदा जस्तो काल अनुसार वाक्य बन्न आउँछ त्यस्तै किसिमका शब्दहरू प्रयोग गरिदिने हो, तर यी शब्द आउन पर्यो। क्रियापद भने जसरी मिलाउँदा पनि फरक पर्दैन। अर्को शब्द छ ओठ तालु सुक्नु। बुद्धिजीवीहरूबाट पनि टाउकाको मोल थाहा पाउन नसकेर अब सारा मसान हुने भयो भन्ने डरले सबैको ओठ तालु सुकिसकेको थियो। यो कुरा पनि तिमीहरूले पढिसकेका छौ, ओठ तालु सुक्नु। त्यसैलाई हामीले यहाँ यसरी वाक्यमा प्रयोग गरेका हौँ।
ओठतालु सुक्नु। बुद्धिजीवीहरूबाट पनि टाउकाको मोल थाहा पाउन नसकेर अब सारा मसान हुने भयो भन्ने डरले सबैको ओठ तालु सुकिसकेको थियो। यसरी वाक्य बनाउने हो। अब अर्को शब्द छ रहस्य खुल्नु। टाउकाको मोलको रहस्य महामसानबाटै खुल्यो। मध्यरातमा आफ्नी छोरीलाई टाउकाको मोल कति पर्छ भनेर आफ्नी छोरीलाई बताएको थियो होइन। त्यसपछि टाउकाको मोलको रहस्य खुलिहाल्यो। त्यही हामीले लेख्ने हो। टाउकाको मोलको रहस्य महामसानबाटै खुल्यो, यसरी लेख्ने हो। अब अर्को शब्द छ युक्ति निकाल्नु। मसानमा टाउकाको मोलबारे बैठक पनि चल्दै होला। आज रातभरमा कुनै युक्ति निकाल्न पाए राम्रो हुन्थ्यो भनेर बुढा बाहुनले विचार गरे। यो किताबमा पनि छ, किताबबाटै हामीले सबै मिलाएका छौँ। बुढा बाहुनले जुन युक्ति निकालेका थिए, विचार गरेका थिए, नत्र सबै मसान भइने भइयो भनेर उनी चिन्ता गरेका थिए, त्यही कुरालाई हामीले मिलाएर लेख्ने हो। युक्ति निकाल्नु। मसानमा टाउकाको मोलबारे बैठक पनि चल्दै होला, आज रातभरमा कुनै युक्ति निकाल्न पाए राम्रो हुन्थ्यो भनेर बुढा बाहुनले विचार गरे। यसरी लेख्ने हो। यसरी लेखेपछि वाक्यमा प्रयोग भइहाल्छ। अर्को छ मरिमेट्नु। मरिमेट्नु, यसलाई पनि वाक्यमा प्रयोग गर्दा राजा सधैँ जनताको कल्याण कसरी हुन्छ भनी मरिमेट्थे। मरिमेट्नु नै लेख्नु पर्दैन, मरिमेट्थे मैले यस्तो बनाएको छु। विद्यार्थी भाइ बहिनीहरूले क्रियापदलाई जता ढल्काउँदा पनि कुनै फरक पर्दैन। यसरी यस्ता किसिमका टुक्काहरू आए भने हामीले क्रियापदलाई आफ्नै सेन्टेन्स अनुसार जस्तो किसिमका सेन्टेन्स बनाउन गइएको छ त्यही अनुसार नै यी क्रियापदहरूलाई टुङ्ग्याउनुपर्छ। यसरी यी टुक्काहरूलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नै शैलीमा पनि अब यी दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। अब यिनी शब्दहरू र यिनी वाक्यहरू बार बार पढ्ने तिमीहरूलाई पनि सजिलो होला। अब अर्को प्रश्न नम्बर 5 छ। हेर, अब प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा यहाँ भनेको छ, तलका वाक्यहरू कथाको क्रममा मिलाएर लेख भनेर क्वेसनले भनेको छ। क्वेसनहरू यस प्रकार छन्। कमा अमरबुद्धिको देशमा अकालमा कुनै मानिस र प्राणी मर्दैनथे। अर्को खमा छ, बाहुनको कुरा सुनेर खप्पर हातमा लिने मानिस सभाबाट निस्केर भाग्यो। गमा छ, मध्यरातमा महामसानका सबै परिवार जम्मा भए। त्यस्तै घमा छ, सारा मसान हुने भयो भन्ने डरले सबैको ओठ तालु सुकिसकेको थियो, हैन। त्यस्तै प्रश्न नम्बर ङमा दिएको छ, अब एक सालमा यस देशको रूप नै अर्कै बनाइदिनेछु, यस्तो छ। अर्को चमा छ, बाहुनदेखि खुसी भएर राजाले उनलाई अमूल्य पुरस्कार दिए भनेर यस्ता अलग अलग किसिमका वाक्यहरू यहाँ दिएको छ कदेखि चसम्म। अब यसमा सबभन्दा पहिला कुन आउँछ, त्यसपछि कुन आउँछ, त्यसपछि कुन आउँछ, त्यसैले हामीले मिलाइदिने मात्रै हो। जस्तै यहाँ हामीले कथाबाटै हेऱ्यौँ भने कुन अनुच्छेदमा कुन वाक्य पर्छ भनेर कथाबाट छुट्याइहालौँ। छुट्याउँदाखेरि हेर, यहाँ पहिलो अनुच्छेदबाट यो कको वाक्य आएको छ। त्यस्तै बाहुनको कुराको वाक्य 17औं अनुच्छेदबाट आएको छ। त्यस्तै मध्यरातको कुरा, मसानका सबै परिवार जम्मा भएको कुरा 12औं अनुच्छेदमा, त्यस्तै ओठतालु सुकेको कुरा 8औं अनुच्छेदमा छ भने एक सालमा देशको रूप नै अर्कै बनाइदिनेछु भन्ने वाक्य 4औं अनुच्छेदमा छ। त्यस्तै बाहुनदेखि खुसी भएर राजाले अमूल्य पुरस्कार दिए भन्ने वाक्य 19औं अनुच्छेदमा छ। त्यसैले हामीले यो अनुच्छेद अनुसार पहिलो अनुच्छेद अनि त्यसपछि आउने अनुच्छेद चौथो अनुच्छेद, त्यसपछि आउने आठौँ अनुच्छेदको, त्यसपछि आउने 12औं अनुच्छेदको, त्यसपछि आउने 17औं अनुच्छेदको र त्यसपछि आउने 19 अनुच्छेदको यहाँ जस्तो वाक्य छ त्यस्तै वाक्य हामीले उत्तरमा सारिदिएपछि पुगिहाल्छ। पहिलो हेर, यो पहिलो अनुच्छेदमा भएको क को पहिल्यैमा छ, पहिलोमा जस्ताको तस्तै लेखिएको छ। अमर बुद्धिको देशमा अकालमा कुनै मानिस र प्राणी मर्दैनथे। अब त्यसपछि कुन कुरा आउँछ, कुन वाक्य आउँछ भन्दा चौथो अनुच्छेदको ङ नम्बरको। अब यही ङको कुरा यहाँ लेख्ने हो। यहाँ एक सालमा यो देशको रूप नै अर्कै बनाइदिनेछु, त्यही यसरी लेख्ने हो। यसरी लेखेपछि पुगिहाल्छ। त्यसपछि कुन आउँछ तिमीहरूले देखिसक्न सक्छौ। यहाँ घ नम्बरको आउँछ। घ, यहाँ घमा जे कुरा लेखेको छ त्यही कुरा यहाँ घमा यसरी सारिदिएपछि पुगिहाल्छ, सजिलो छ। त्यसपछि आयो 8 पछि 12मा, 12 भनेको ग हो। मध्यरातमा महामसानका सबै परिवार जम्मा भए। त्यसपछि 12 पछि 17औं अनुच्छेद आउँछ, खको आउँछ। बाहुनको कुरा सुनेर खप्पर लिने मानिस सभाबाट निस्केर भाग्यो, हैन। त्यसपछि अन्तिम अनुच्छेद 19 नम्बरको हो। 19 अनुच्छेद त्यसैको वाक्य हो यो। यो प्रश्नमा पनि लास्टमा छ। अब यसको पनि अन्त्यमा पर्ने भयो। चमा बाहुनदेखि खुसी भएर राजाले उनलाई अमूल्य पुरस्कार दिए। क र चको परिवर्तन गरिएन, बाँकी चाहिँ परिवर्तन भए। यसरी सजिलो तरिकाले विद्यार्थी भाइ बहिनीहरूले उत्तर दिन सक्छौ। तिमीले कथाहरू पढिसकेका छौ, अब यसरी अनुच्छेद नछुट्याएर पनि आफै उत्तर दिन सक्छौ, हैन। त्यसो भने विद्यार्थी भाइ बहिनीहरू, यही प्रश्न नम्बर 4 र प्रश्न नम्बर 5 यही कापीमा लेख अनि पटक पटक पढेर आऊ। बाँकी प्रश्न उत्तर भोलिको कक्षामा छलफल गरौँला। आजलाई यति, हवस् त, धन्यवाद।